Otish.com. Learn anywhere, anytime.
अरे साथीहरू नमस्कार छ। आज थोरै ढिला भयो योभन्दा अघिल्लो क्लास चाहिँ ले गर्दाखेरि हैन। अब हामी सुरु गरिहालौँ ल। अब यसमा तपाईँहरू हिजोको प्रश्नमा थोरै चाहिँ छलफल म गर्छु है। हिजोको प्रश्नले के भन्छ भने विद्यालय सुशासन भने के हो, यो तपाईँलाई थाहा छ। विद्यालयमा असल शासन अनि यति यति क्यारेक्टर भएको त्यो 9वटा के अरे 10-12वटा क्यारेक्टरहरू भएको भयो भने त्यसलाई सुशासन भन्ने भन्ने हैन। त्यसलाई उत्तर लेख्दाखेरिको डिजाइन नि, ल मानौँ यसलाई प्रश्न नम्बर 1 नै मानौँ हैन। यसलाई उत्तर है प्रश्न नम्बर 1 को उत्तर भन्नुभयो है। यसको चाहिँ तपाईँले उत्तर सुरु गर्दा चाहिँ यसरी सुरु गर्ने, ट्यापमा अन्डरलाइन गर्ने, यो ऊ चाहिँ नगर्ने है, यसलाई अन्डरलाइन गर्ने अनि यो रङ्गिन चाहिँ नबनाउने, नो कलरमै राख्ने है। अनि यसमा नै फेरि नो कलर चाहियो। अब यसमा चाहिँ के हो भने सुशासन, यसमा बिगारो क्या, धर्सोले चाहिँ राइट लाए जस्तो देखियो, त्यही भएर गरे होइन, डिजेबल ल ठिक छ। अब यसमा हामीले के गर्ने भन्दा पहिला एउटा टाइटल राखिदिनु सक्नुहुन्छ भने टाइटल राखिदिनुहोस् होइन। सबैले रोजेको र खोजेको हैन शासन सुशासन है, यो भन्ने पनि हुन्छ हैन। अस्ति भनेको एउटा चाहिँ आइआइइपीले भनेको भने पनि हुन्छ हैन, school governance accountability and transparency भनेर भन्न पाइयो है। एउटा माथिको टाइटल तपाईँको यो भयो हैन। यसलाई चाहिँ अब यहाँ सुशासनको परिचय, सुशासनको परिचय है, त्यसमा चाहिँ सुशासन भन्नाले हैन विद्यालय सुशासन भनौँ न, विद्यालय सुशासन भन्नाले भनौँ, त्यसपछि चाहिँ असल शासन अनि राम्रो जनमैत्री, असल राम्रो जनमैत्री हैन, जनहितकारी शासन व्यवस्था भन्ने भयो। अनि निर्णय प्रक्रियाको हैन उचित प्रयोग अनि अधिकारको जनअपेक्षा अनुरूप प्रयोग गरिने शासन। अब यस्तो यस्तो अनि जनसहभागिता अनि पारदर्शिता, जन सहभागिता, पारदर्शिता हैन। अब यस्तै यस्तै अरू चिजहरू पनि छ नि लगायत हैन, कानुनको शासन आदि पक्ष हैन, आदि गुणयुक्त शासन व्यवस्था भन्ने है विद्यालयमा। यस्तै यस्तै कुरा तपाईँले त्यहाँ जो भनेको छ तत्त कुरालाई मिलाएर यो वाटको कुरा लेख्ने, सकियो कुरा हैन। वाटको कुरा पहिला लेख्नुहोस्, त्यसपछि वाटको कुरा सिद्धिन्छ। दोस्रो खण्डमा आयो सुशासनका लागि, विद्यालय सुशासनका लागि भएका प्रयासहरू दोस्रो खण्डमा गइगयो, 2 नम्बरको सिद्धियो नि माथिको। अब लिङ्किङ गर्न केही चाहिँदैन तपाईँलाई। प्रश्न हेर्नु भन्नुभएको छ, प्रश्न हेर्नु भएको छैन, साउन्ड आएको हुनुपर्ने, साउन्ड त आइरहेछ होइन र।
अब यो चाहिँ दोस्रो खण्ड हो है। पहिलो खण्डमा मैले यहाँ तिनवटा बुँदा लेखेँ, तपाईँले अरू एक दुईवटा थप्न सक्नुहुन्छ है। यसको विशेषताहरू यी कुराहरू ट्यागको थपिदिँदा राम्रो हुन्छ भन्ने नै कुरा। यो चाहिँ यहाँ छ नि प्रश्न त, ए सुशासन भनेको के हो? 2 नम्बर, नेपालमा विद्यालय सुशासनका लागि भएका पहल कदमीहरू उल्लेख गर्नुहोस् भनौँ हैन। सुशासन प्रवर्धन गर्नमा देखिएका बाधा व्यवधान भन्ने समस्या सोधो, अनि भविष्यमा के गर्ने भन्ने सोधो। चारवटा कुरा सोधेको छ क्या। सुशासनको परिचय, यो सुशासन भन्नाले निम्न चाहिँ कुराहरूलाई बुझाउँछ भन्ने नि भयो हैन। निम्न कुराहरूलाई बुझ्नु पर्छ भनौँ। त्यसपछि अनि सुइँ कुरामा लेख प्रयास के के भएको छ त है। यो सुशासनको लागि भएको प्रयासमा तपाईँले हेर्नुभयो। प्रयास चाहिँ अघि हामीले भनेको छ नि त, हिजो चर्चा गरेको विषयवस्तु नै हो, अरू केही पनि होइन। फेरि क्वेसन नै भन्नुहुन्छ साथीहरू, के हो? एकदमै राम्रो। विद्यालयको समष्टिगत प्रशासनिक व्यवस्थापकीय, अझ त्यो होइन, राजनीतिक होइन, नीतिगत, राजनीतिक, व्यवस्थापकीय, नैतिक र त्यो यो पक्षहरू, यो चाहिँ आयामहरू समष्टिमा एकदम असल राम्रो भएको शासन व्यवस्था भन्न मिल्छ क्या। आयामबाट एउटा भन्नुहोस् होइन, अनि त्यसपछि यो तत्त्वहरूबाट एउटा भन्नुहोस्, अवयवहरूबाट भन्नुहोस्, त्यो परिचयमै सबै कुरा ल्याइदिनु मिल्छ। एउटा सेन्टेन्स चाहिँ यो वर्ल्ड ब्याङ्कले 1989मा ल्याएको कन्सेप्ट नेपालको शिक्षा क्षेत्रमा पनि यसलाई व्यापक रूपमा प्रयोग गर्ने गरी विद्यालय सुशासनको अवधारणा आएको छ भनेर एउटा लेख्नु मन लाग्यो, लेखे पनि हुन्छ, हिस्ट्री पनि लेख्न पाइन्छ। त्यस्तै अर्को कुरा चाहिँ यसको के त भन्दाखेरि हामीले नागरिक बडापत्र भन्यौँ होइन, यसको कुरा लेखिदिने। अनि सार्वजनिक सुनुवाई भन्यौँ, त्यो लेख्ने। अभिभावक भेला भन्यौँ होइन। अनि सूचना प्रकाशन, अहिले भएको हाम्रो व्यवस्था त पहल कदमी त यही हो नि होइन। अनि प्रतिवेदन प्रणाली है, प्रतिवेदन प्रणाली पनि भयो। अनि सुशासनकै लागि गरे हो। अनि त्यस्तै गरेर चाहिँ कानुन निर्माण एवं कार्यान्वयन, यो पनि सुशासनलाई, विधिको शासनलाई हो। अनि सहभागितामूलक संयन्त्र है, विवेश सङ्घ, अनि सामाजिक परीक्षण समिति हैन, सामाजिक परीक्षण समिति, त्यसपछि गुनासो सुनवाई समिति, यस्तै यस्तै कुराकानी भन्ने कि संयन्त्रको कुरा। अनि यस्तै अरू चिज पनि भन्नु, सूचना पार्टी भन्नुभएको छ, सामाजिक परीक्षण एकदम राम्रो है, गुनासो सुनवाई, उजुरी पेटिका, गुनासो सुनवाई होइन त। अनि अरू के, उजुरी पेटिका, गुनासो सुनवाईको कुराकानी आयो। त्यस्तै के छ अरू हामीले गरिआएको, भेला इत्यादि कुरा त भनि नै सकेँ मैले। एकदम राम्रो कुरा लेख्नु, ठिक छ। अर्को लेखा परीक्षण छ होइन, लेखा परीक्षण, अनि सामाजिक परीक्षण, अनि निरीक्षण, अनि सुपरिवेक्षण, अनुगमन प्रणाली छ होइन त। निरीक्षण, सुपरिवेक्षण, अनुगमन प्रणालीको कुरा छ। आचार संहिता छ हैन, आचरणको चाहिँ कुराकानी, विद्यार्थीले पालना गर्नुपर्ने आचरण इत्यादि कुराकानी छ है। अनि ब्रोसर, अनि वेबसाइट, अनि टोल फ्री नम्बर होला अथवा चाहिँ कल गर्ने खालको कुराकानी पनि होला होइन। त्यस्तै गरेर बडापत्र माथि भनिसकेँ मैले, यस्तै यस्तै कुराकानी तपाईँले अरू थप्ने भएका पहलकदमीमा यिनी कुरा गर्न पर्यो। अब यति गरिसकेर होइन, अब अरू कुरा तपाईँहरूले थप्ने ल। अब चाहिँ विद्यालयमा सुशासन प्रवर्धनमा बाधा व्यवधानहरू भएका बाधा व्यवधान के छ? तपाईँले बाधा व्यवधान भनेको भन्न खोजेको समस्या नै हो, के छ भन्नुहोस् त। अब यसमा तपाईँहरूले सुई सुई लेखेपछि होइन, इलेक्ट्रोनिक कुराकानी इलेक्ट्रिक त्यो छ है, स्मारिका पनि हुन्छ, ठिक छ। तपाईँले चाहिँ आफ्नो कामको चाहिँ पारदर्शिताको लागि स्मारिका बनाउने, वेबसाइटमा अपडेट गर्ने, रिपोर्टिङ गर्ने, त्यो सबै होइन, सूचना पार्टीको कुरा, यी सबै कुरा लेख्न पाइन्छ, त्यो सबै छ। भएकै कुरा लेख्ने, नभए चिज लेख्ने होइन। अब सुशासन प्रवर्धनको लागि बाधा व्यवधान चाहिँ केले खडा गर्छ, कस्तो चाहिँ बाधा छ भनेर यहाँ त्यसमा ख्याल गर्नु पर्यो। के छ अब यहाँ? अब कहाँ खोज्ने सुशासन? यही तत्त्वहरूबाट खोज्ने हो। जनसहभागिताको होइन, जनसहभागिता औपचारिकतामा सीमित छ होइन, जनसहभागिता औपचारिकतामा सीमित हुनु एउटा व्यवधान हो। अनि अर्को चाहिँ राजनीतिको चिरिएको मानसिकता विद्यालयमा प्रतिबिम्बित हुनु अर्को समस्या हो, यो अर्को व्यवधान होइन। एउटा पूर्व फर्किन्छ, एउटा विचार भएको, अर्को पश्चिम फर्किन्छ। सुशासन कायम गर्नलाई एकले अर्काले खुट्टा तानेको ताने गर्छ भन्ने खालको है। अनि सुशासनको चाहिँ सन्दर्भमा यसमा तपाईँले पारदर्शिताको कमी हुनु भन्न मिल्यो अर्को। अनि अर्को चाहिँ समयमै कानुन बनेर कार्यान्वयन हुन नसक्नु, यो शिक्षा ऐनको कुराकानी भयो होइन। शिक्षा ऐन समयमा आएन, त्यसले गर्दा सुशासनमा पनि प्रभाव परेको छ भनेर भनिदिनु पऱ्यो क्या। तपाईँलाई शिक्षा ऐन नआएको थाहा छ नि त, समयमा कानुन बन्न सकेन होइन। केही अनियमितता र भ्रष्टाचारको होइन निर्मूल पार्न नसकिनु। भ्रष्टाचार धेरै छ भन्न चाहिँ भएन, स्कुलमा खासै भ्रष्टाचार त्यति नहोला होइन, भ्रष्टाचार छ नै भन्न भन्दा है। अनि विद्यालयमा गुनासोको हिजो भनेको थिएँ तपाईँले होइन, गुनासो व्यवस्थापन समिति होइन सक्रिय नहुनु एउटा त्यो छ, गठन नहुनु पनि हो, अनि भए पनि सक्रिय नहुनु अर्को कुराकानी हो होइन। अनि त्यस्तै गरेर चाहिँ सामाजिक परीक्षण प्रभावकारी नहुनु, औपचारिकतामा सीमित हुनु, यस्तै खालको कुरा भन्न मिल्यो। औजारहरूको कोणबाट पनि भन्न मिल्छ होइन। अनि कानुन निर्माण, कानुनमा दोहोरोपना हुनु है। स्थानीयको कानुन अलग्गै छ, सङ्घको कानुन अलग्गै छ, दुईटाको बिचमा उ गरेको छ है। गुनासो पेटिका पनि औपचारिकतामा हो। सार्वजनिक सुनुवाई र नागरिक बडापत्रको व्यवस्था होइन पूर्णतया कार्यान्वयनमा नआउनु होइन। अभिभावकको होइन के भन्ने त, अभिभावकको संलग्नतामा नीति नियम नबन्नु हैन, आचरणका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन नहुनु है। आचरण छ तर कसलाई छ कसलाई छ के छ के छ थाहा छैन, त्यसको सही ढङ्गले हो भएको छैन। अब यहाँ मुद्दा त कति भयो कति भयो। अब तपाईँहरूले भविष्यमा के गर्ने, यसलाई सुधार गर्ने के गर्ने भन्यामा चाहिँ त्यहाँको है अब सुधारका लागि सुझाव भन्ने, त्यसपछि अनि यहाँ ए माथिको बुँदालाई उल्ट्याउने हैन। जस्तो सामाजिक परीक्षण औपचारिकतामा सीमित भनेको छ, त्यसलाई चाहिँ निर्देशिकाले मापदण्डले चाहिँ औँल्याए जसरी त्यहाँ निर्धारण गरे बमोजिम गर्ने भनेर भन्यो। कानुनी, प्रशासनिक, राजनैतिक, प्राविधिक, प्रविधि होइन, अनि शैक्षिक तथा व्यवस्थापकीय कठिनाइ राख्न मिल्छ, जति भने मिल्छ ल है। त्यसरी तपाईँले छुट्याएर त्यो भित्रपट्टि नै भन्नुपर्छ ल, राजनीति कुन कुन हो, कानुनी कुन कुन हो भनेर दिमागमा सम्झिँदा त्यो सम्झिने, लेख्दा यस्तो लेख्ने राम्रो हो अझ। छुट्याएर लेख्नुहुन्छ भने एकको अर्कोमा पर्न चाहिँ भएन है त। ल, अब सुधारका लागि सुझाव चाहिँ समस्याको आधारमा बाधा व्यवधानको आधारमा लेख्ने, यति भनेपछि त भयो नि त हैन। सुझाव या बाधा व्यवधान हटाउने तरिका के भन्छ त्यसैले उल्टिएपछि अर्थ। सहमतीय कार्यपद्धति नहुनु पनि हो है, त्यसले सहमतीय कार्यपद्धति गर भन्छ नि, सहमतीय कार्यपद्धति हैन अपनाउन कठिनाई हुनु। हेर्नुहोस् है, आफूले बहुमतले पेलेरै जाने भन्छ नि त त्यो। ल मिल्छ भनिसकेँ मैले अम्बाजी, मिल्छ त्यो राख्नलाई होइन। समितिको गठन के को समिति भने समितिको मैले हिजै भने नि त, तपाईँलाई नोट आउँछ, नोटमा हेर्नु होला ल गायनजी है। त्यसो गरौँ न, अब यहाँ म फेरि हिजोकैमा के फर्किनु त भनेर हो है। गुनासो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको चाहिँ महिला सदस्यको संयोजकत्वमा हुन्छ होइन, अनि हेड टिचरले तोकेको एउटा टिचर हुन्छ है, अनि त्यस्तै गरेर चाहिँ दुईटा विद्यार्थी हुन्छन्, बाल क्लबका विद्यार्थी, अनि वडाले तोकेको चाहिँ वडाको एउटा सदस्य हुन्छ। यस्तो यस्तो गरेकन 7 सदस्यीय समिति हुनेछ है त। निष्कर्ष के हो? एकदम राम्रो कुरा भन्नुभयो। ल निष्कर्ष के हो? अब अन्तमा भन्ने माथिका सुझावहरूलाई मूल मन्त्र मानेर हैन जिम्मेवार निकाय र पदाधिकारीले आफ्नो कार्य पद्धतिमा सुधार गर्दै जाँदा हैन विद्यालयमा सुशासन प्रवर्धन गर्न अवश्य सकिन्छ। यति हो नि, सबैले त्यसलाई चाहिँ मूल मन्त्र मानौँ माथिको कुरालाई, त्यही अनुसार चाहिँ त्यहाँ गयो भने त्यसको जिम्मेवार पदाधिकारी निकायहरूले चाहिँ के गर्ने भन्दा आफ्नो कार्यपद्धतिमा सुधार गर्दै हैन सुशासनको पक्षमा चाहिँ आफूलाई उभ्याउँदै जाने हो भने विद्यालयमा सुशासन प्रवर्धन गर्न अवश्य सकिन्छ हैन। यो कुनै कठिन कुरा होइन भनेर यस्तै पोजिटिभ म्यासेज जाने गरी यो गर्न जरुरी छ हैन, गर्नै पर्छ, गर्न सकिन्छ भन्ने भावको आउनु हो यो निष्कर्ष भन्ने चाहिँ है त। ल कुरा बुझ्यो? यो तपाईँहरूले क्वेसनै गरिदिने भने भएर मैले एउटा चाहिँ यो प्र्याक्टिसको लागि हैन, प्र्याक्टिसको लागि एउटा चाहिँ नि तपाईँलाई त्यो भयो हैन। समिति गठन समयमा नहुने एकदम कायदा, समिति बन्ने हैन, नबन्ने, बन्दै नबन्ने, बने पनि समयमा नबन्ने, समयमा बने पनि समितिले काम नगर्ने, सबै भन्न पाउनुहुन्छ क्या।
ल, गर्नु पर्दैन, व्याख्या गर्नु चाहिँ पर्दैन है, व्याख्यातिर नलाग्नु। अब यो कन्क्लुजनमा मैले लेखा चाहिँ अब केही चाहिन्छ भने जरुरी छैन, कन्क्लुजन तपाईँले लेख्नुहोस्। माथिका सुझावहरूलाई कार्यान्वयन गरेर हैन, मूल मन्त्र मानेर जिम्मेवार निकाय र पदाधिकारीले आफ्नो कार्यपद्धतिमा सुधार गर्दै जाँदा हैन, त्यसलाई कार्यान्वयन गरेर भने हुन्छ। मूल मन्त्र मानेर भन्नुको सट्टा सुझावहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै हैन, माथिका सुझावहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै हैन, जिम्मेवार निकाय पदाधिकारीले आफ्नो कार्यपद्धति सुधार हैन गर्ने हो भने ल अर्को भाषा बनाउने मैले विद्यालय सुशासन प्रयोग गर्न अवश्य सकिन्छ। सुझाव चाहिँ अल्टिमेट कुरा हो भनेर यहाँ भन्यो हैन। बुँदा मात्रै लेख्ने हो, व्याख्या गर्नु पर्दैन है। अब बुँदा लेख्ने चाहिँ कुरा के छ भने व्याख्या गर्ने डिजाइनको छोटो कुरा आयो भने चाहिँ फेरि त्यो तपाईँलाई व्याख्या पनि गर्न पर्यो। जस्तै उदाहरणको लागि एउटा सोध्न सक्छ नि त, नागरिक बडापत्रको मात्रैबाट फुल क्वेसन बनाइदियो, बनाउनु पर्यो है। नागरिक बडापत्र मात्रै चाहिँ एउटा फुल क्वेसन आयो भने त अनि तपाईँले एक्सप्लानेसन चाहियो है। ल, मैले अब यसमा एउटा क्वेसनको हल गरेँ, यो तपाईँले पछि हेर्नु होला। अब विद्यालय विद्युतीय शासन के हो, यो चाहिँ कुनै त्यस्तो नौलो कुरा होइन है। के भन्नुभयो, आइएमआइएसको धेरै अप्ठ्यारो लाग्यो, त्यहाँ पुग्न त दिनु न त, किन हतार गरे भने। सिसा कलमको प्रयोग गर्न छुट हुन्छ कि हुँदैन होला, कतै टेबल देखाउनु वा टेबल तालिकामा पेन्सिल प्रयोग गर्न पाइँदैन है। म्याथमेटिक्समा पाइन्छ, तपाईँको यो बडुवामा पाइँदैन है त। त्यो चाहिँ के छ भने साइडको मार्जिनलाई चाहिँ पाइन्छ, देब्रेतिरको मार्जिन कोर्नलाई अन्त पाइँदैन। उत्तर छुट्याउनु नै परेन है, त्यसले सङ्केत गरे भन्ने बुझिन्छ, मार्जिन बाहेक अरू केही नगर्नु होला है त। अब विद्युतीय प्रशासन भनेको छ, प्रशासनमा विद्युतीय शासनहरू, के विद्युतीय प्रविधि हैन, युग अनुरूपको अनुसारको विद्युतीय प्रविधिको प्रयोग गरी शिक्षा प्रशासन सञ्चालन गर्ने कार्य हैन। त्यो चाहिँ कार्य नै विद्यालय विद्युतीय विद्यालय शासन हो, यो भन्न सकिन्छ। शिक्षा प्रशासन, विद्यालय शिक्षा प्रशासन भन्नु विद्यालय प्रशासन सञ्चालन शासन, प्रशासन एवं शैक्षिक गतिविधि सञ्चालन गर्ने कार्य नै विद्युतीय हैन विद्यालय शासन हो भनेर भन्न मिल्यो। अब यसभित्र के के पर्छ त भन्दा वेबसाइट हैन, विद्यालयको के के छ, वेबसाइट छ, अनलाइन सर्भिस छ। अनलाइन सर्भिस के हो त भन्दाखेरि तपाईँले म्यासेजमा पनि दिनुहुन्छ, इमेलबाट तपाईँलाई आइरहेको छ हैन। हो, विद्युतीय सूचना सञ्चार माध्यमको प्रयोग गर्नु एकदमै राम्रो है। यो चाहिँ विद्युतीय ढङ्गले प्रयोग गर्नु, आइसिटीको प्रयोग गर्नु, यो आइसिटीको उपहार पनि हो हैन। विद्युतीय प्रविधि या आइसिटीको सूचना तथा सञ्चार प्रविधि विकासको उपहारको रूपमा यसले हैन हाम्रो समग्र विद्यालय प्रणालीमा आधुनिकीकरण गर्न सघाएको छ। यो भाषा त तपाईँले कता कुरो पार लेख्नुहुन्छ नि, यसले विद्यालयको प्रणालीलाई, समग्र प्रणालीलाई चाहिँ सुधार गरेर लैजानलाई, आधुनिकीकरण गर्नलाई, प्रविधि मैत्री बनाउनलाई मद्दत गरेछ, यो गरेछ, त्यो गरेछ, अनेकन कुराहरू भन्न सकिन्छ। यस्ता भाषा त मैले भन्दा तपाईँलाई बढी आउँछ नि हैन। विद्युतीय शासन भन्नेमा मैले धेरै भनिराख्नै पर्दैन है।
अब वेबसाइट हुने भयो, अनलाइन सर्भिस हुने भयो, भर्चुअल कक्षा यी अहिले गरिराखेकै त्यही हो नि होइन। जुम, टिम्स, गुगल मिट भन्ने छ होइन, अरू पनि छन्, यति मात्रै भने होइन। यो चाहिँ भर्चुअल कक्षाको एउटा भयो। मुडल भन्ने छ अर्को होइन। मुडल भन्ने के भनेर चाहिँ नसोध्नु होला, मुडल भन्ने छ होइन, यो एउटा ऊ नै हो होइन, भर्चुअल चाहिँ लर्निङको एउटा प्लेटफर्म नै हो। त्यसरी विभिन्न खालका चाहिँ तरिकाहरू छन् जसले गर्दाखेरि शिक्षण प्रक्रिया, त्यसको प्रशासनिक प्रक्रिया, डाटा म्यानेजमेन्टको चाहिँ कुरालाई होइन, डाटा म्यानेजमेन्ट भन्नुहोस् अनि त्यसको शिक्षण सिकाइको प्रक्रिया भन्नुहोस्, प्रशासनिक प्रक्रिया, प्रशासन, तथ्याङ्क व्यवस्थापन र अनि शिक्षण सिकाइ, यो तिनवटै पक्षमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। त्यसैले शैक्षिक सूचना व्यवस्थापन प्रणाली पनि त्यसको एउटा अवयव हो, एउटा कम्पोनेन्ट हो। अनि अफिस अटोमेसन हुन्छ। अफिस अटोमेसनको कुरा होइन, अफिसलाई अफिस अटोमेसन गरेर अनि त्यसपछि मान्छेले गर्ने काम चाहिँ अटोमेटिक ढङ्गले गर्ने खालको बनाउनु, अटोमेटिक च्यानल होइन, अफिसमा चाहिँ अटोमेटिक च्यानलबाट काम सम्पादन हुने अनि फाइल बोकेर हिँड्न नपर्ने, एउटा शाखाबाट अर्को शाखामा कुद्न नपर्ने, अनलाइनबाटै सर्ट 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 चाहिँ कार्य सम्पादनका चरणहरू एक स्टेप, दुई स्टेप, तिन स्टेप, 7 स्टेपमा काम सम्पन्न हुन्छ भने त्यो 7 स्टेप भित्रभित्रै जाने खालको डिजाइन पनि छ। त्यो काम केले गर्छ त भन्दाखेरि यो विद्युतीय शासनभित्रपट्टि हुन्छ भनेर बुझ्नु पर्यो। अनि एसएमएस सर्भिस, टेली सर्भिस, अब यहाँ रेडियोबाट टेलिभिजनबाट जो हामी शिक्षा दिइराखेका छौँ अनि जे प्रशासनिक कुराहरूको नेटवर्किङ गरिराखेका छौँ, टिचरलाई तालिम त हामी चाहिँ रेडियोबाट दिउँ नि होइन, त्यो रेडियोबाट दिएको के हो? त्यो टेली सर्भिस हो होइन, त्यो टिचरलाई टेली सर्भिस दिएको सरकारले होइन। एसएमएस सर्भिस, अब होमवर्क चाहिँ एसएमएसबाट दिने चाहिँ चलन पनि आएको छ। अहिले तपाईँलाई चाहिँ क्लासको जानकारी एसएमएसबाट आए जस्तै होमवर्क पनि एसएमएसबाट दिने, कतिपय कुराहरू चाहिँ एसएमएसबाट चाहिँ डेलिभर गर्ने, सूचना सम्प्रेषण गर्ने होइन। अहिले त एलर्ट गर्ने, बाढी पहिरोको एलर्ट गर्ने नै एसएमएस आउँछ। अनि कुनै चाहिँ दिवस मनाउने सन्दर्भमा आयो भने त्यसको मेसेज पनि एसएमएसबाट आउँछ। त्यो के हो भन्दाखेरि हामीले अन्यत्रमा एसएमएस सर्भिस प्रयोग भएको कुरा टिचिङ लर्निङमा पनि लगेर स्कुलको चाहिँ आफ्नो गभर्नेन्स सिस्टममा पनि अहिले पनि अभ्यास छँदैछ नि। पहिला पहिला चिठी लेखेर पठाउनु पर्थ्यो गार्जेनलाई, अब अहिले चाहिँ तपाईँले एउटा एसएमएस, बल्क एसएमएस भन्छ, बल्क एसएमएसबाट स्वाट्ट पठाइदिएपछि सबै काम मेसेज पुग्छ होइन, इमेल गरिदिएपछि पुग्छ। त्यो कुरा अब सामाजिक सञ्जालको होइन, फेसबुक भयो, ट्विटर भयो, अनि त्यस्तै गरेर अब चाहिँ फेरि इन्स्टाग्राम भन्ने छ होइन, अरू धेरै विभिन्न छ, वाट्सएप भन्ने भयो होइन, अनि च्याट, we chat भन्ने भयो, विभिन्न खालका चाहिँ प्लेटफर्महरू छ त्यो होइन, नेटवर्कको, सोसल नेटवर्कको। सोसल नेटवर्क पनि लर्निङको लागि प्रयोग हुन्छ। स्कुलले सोसल नेटवर्कबाट सूचना सम्प्रेषण गर्न सक्छ होइन, आफूले गरेको काम सार्वजनिक गर्न सक्छ, त्यहाँ फन्ड रेन्ज गर्न सक्छ। यो स्कुललाई यो चाहिँ भवन बनाउनु परेको छ, ल सहयोग गर्नेले गर भनेर त्यहाँका चाहिँ तपाईँ सामाजिक सञ्जाल मार्फत चाहिँ पैसा उठाएका पनि स्कुलहरूका उदाहरण छ। त्यसो भए that is also होइन फन्ड रेजिङ स्ट्राटेजी होइन। अब अहिले महायज्ञ गरेर चाहिँ मान्छे आउँदैन बरु त फेसबुकमा या चाहिँ तपाईँले सामाजिक सञ्जालको थ्रुबाट हामी यो काम गर्दैछौँ, त्यसो भएर त्यसको लागि चाहिँ खर्च जुटाउनु पर्यो भन्यो भने ठुलो चाहिँ नेटवर्क, ठुलो चाहिँ पपुलेसन त्यसमा चाहिँ इन्भल्भ हुन आउँछ। किन अहिले मान्छे चाहिँ अनलाइन प्रणालीभित्र अभ्यस्त भइसकेका स्थिति छ र देश विदेशको चाहिँ अभ्यासले, देश विदेशको बसाइले त्यतातिर चाहिँ लगेकी छ। अब यी हाजिरीको त अहिले करिब करिब सहरी क्षेत्रमा स्कुलले अभ्यास गरिसके होइन। ई रिपोर्टिङको कुरा पनि छ, ई हाजिरी कुरा छ होइन, विद्युतीय हाजिरी, ई रिपोर्टिङको कुरा पनि भयो होइन। अब यस्ता विषयहरू चाहिँ छन्, यो गर्न सकिन्छ। विद्युतीय अभिलेख राख्ने चलन भयो। पहिला पहिला सबै चाहिँ लेजर होइन, कुहिएर धमिरा लागेर बस्नु पर्थ्यो। अहिले सबै टिचरका रेकर्ड होला अथवा चाहिँ विद्यार्थीको रेकर्ड होला, सबै रेकर्डलाई चाहिँ डिजिटाइज गरेर होइन डिजिटल फर्ममा राख्ने डिजिटल रेकर्ड म्यानेजमेन्टको सिस्टम पनि बिस्तारै विकास भएको छ। भनेपछि डिजिटल रेकर्डको कुराकानी यसले गर्यो। त्यस्तै गरेर कम्प्युटरको होइन, स्मार्ट बोर्डको, कम्प्युटर स्मार्ट बोर्ड एउटा मात्रै किन भन्नु, कम्प्युटर भन्नुहोस्, प्रोजेक्टर भन्नुहोस् होइन, होइन, स्मार्ट बोर्ड आदिको भनौँ न, अरू पनि छन् नि, यी सबैको प्रयोग गर्ने। अब मोबाइल एप्लिकेसनबाट पढाउने पनि तरिका भयो। अहिले यहाँ ओटिसको एप्लिकेसनमा तपाईँले चाहिँ डाउनलोड गरेर त्यसैबाट चाहिँ यो जुम मार्फत क्लास लिनुभएको छ नि त, कतिपय इन्फर्मेसन त्यहाँ त्यो भिडियोहरू नै चाहिँ नि मोबाइल एप्लिकेसनमा तपाईँको आउँछ, त्यहीँबाट हेर्न सकिन्छ। एकचोटि अनलाइन भएर डाउनलोड गर्न पनि मिल्छ। भनेपछि अहिले त्यति धेरै इजी बनाएको छ। स्कुलको गभर्नेन्समा पनि यस्ता विषय राख्न सकिन्छ। मोबाइल एप्लिकेसनलाई एउटा लर्निङको लागि, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ काम, अर्को डेटा म्यानेजमेन्टको लागि चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भन्ने खालको कुरा गरौँ। डिजिटल सामग्रीहरू, डिजिटल प्लानहरू। अब अहिले कतिपय स्कुलहरूले के चाहिँ सुरु गरे भने शैक्षणिक योजना, इन्स्ट्रक्सनल प्लानिङ छ नि, इन्स्ट्रक्सनल प्लानिङ अब कागजमा के लेखिरहेको, अब मोबाइलमा लेख्ने, कम्प्युटरमा लेख्ने, ट्याब्लेटमा लेख्ने, ट्याब्लेटमा टक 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 लेख्यो, यो अब्जेक्टिभ, यो एक्टिभिटी, यो टक टक लेखा हुन्छ, अनि त्यहाँबाट त्यसैलाई यसो स्क्रोल गरेर हेऱ्यो, अनि त्यही अनुसारको प्लानिङ, त्यही अनुसारको टिचिङ लर्निङ एक्टिभिटी चलायो भन्ने खालको हिसाबले गयो। त्यसो हुँदा डिजिटल सामग्रीको प्रयोग गर्ने, डिजिटल चाहिँ लाइब्रेरीको प्रयोग गर्ने, होइन, डिजिटल चाहिँ ई लाइब्रेरी भन्छौँ नि, त्यो कुराकानी यसमा आउने भयो। रेडियो, टेलिभिजन, यो टेली सर्भिसको हिसाबले पनि आयो। अनि मैले भने ई बुकको कुरा पनि छ, होइन, ई बुक प्रयोग गर्ने, तपाईँहरूले यहाँ ई बुकै खोज्नु भएको छ, ह्यान्डआउट्सै खोज्नु भएको छ, होइन, डिजिटलै, त्यस्तै गरेर ई लाइब्रेरी, होइन है। अब यी सबै कुरा चाहिँ डिजिटल ल्याब अर्थात् चाहिँ आइसिटीको ल्याब। अब आर्टिफिसियल इन्टेलिजेन्स भन्ने आर्टिफिसियल इन्टेलिजेन्स, होइन, एआईको कुराकानी पनि आयो अहिले। अहिले त तपाईँको चाहिँ नि एकदमै चाहिँ चिप्सले काम, सानो चिप्सको भरमा सबै चाहिँ कन्ट्रोल गर्ने डिजाइनहरू विकास भएको छ। त्यो कुरालाई चाहिँ स्कुल गभर्नेन्समा ल्याउनुपर्छ। यी कुरा हाम्रो सन्दर्भमा चाहिँ त्यति धेरै अहिले सान्दर्भिक भइसकेको होइन, तर विश्वमा प्रयोगमा चाहिँ आइछ है। अब एउटा चाहिँ अब यो अस्ति चाहिँ त्यो के रोबोट प्रह भनेर चाहिँ कस्तो छ भने यस्तो छ, त्यो चाहिँ सिम्बोलिक ढङ्गले भने होला, मलाई थाहा छैन त्यो रोबोट प्रह भन्ने चाहिँ, होइन, रोबोटले पढाउने भन्ने कुरा होइन कि रोबोट भने चाहिँ त्यो सिम्बोलिक ढङ्गले प्रहले केही गर्न सक्दैन, रोबोट सरह हो, जे इन्स्ट्रक्सन गर्छ त्यही गर्छ भन्ने सेन्समा होला सायद त्यहाँ प्रयोग भएको चाहिँ, होइन। त्यो चाहिँ के भने क्रिटिसिजमको अन्तर्गत हो कि जस्तो लाग्छ मलाई। तर अहिले के चाहिँ भएको छ भने तपाईँले मान्छेको चाहिँ शरीरको अपरेसन गर्ने कामसम्म साइन्टिस्टहरू त्यहाँसम्म पुगिसके क्या, रोबोटहरू मार्फत, आर्टिफिसियल इन्टेलिजेन्स मार्फत चाहिँ नि, होइन, यो जो आइसिटीको चाहिँ प्रविधि छ त्यो प्रविधि मार्फत सर्जरी गर्नेसम्म पुगिसकेको छ। पढाउने त कुरै छोड्नुहोस्, होइन, पढाउने कुरा त के छ भने भिडियो बनाएर रेकर्ड गरेर त्यो भिडियो हेरेर नि पढाइ त भइहाल्छ नि, होइन। अब त्यो रोबोटले क्लास कन्ट्रोल गर्ने, रोबोटले चाहिँ क्लासको इन्स्ट्रक्सनलाई अगाडिबाट गर्ने भन्ने खालको कुरा त त्यो कुनै नौलो कुरा भएन, किनभने एउटा शरीरको सर्जरीसम्म त्यही रोबोटलाई गर्न लाउन सकिन्छ भनेपछि त्यसमा चाहिँ अरू गर्न लाउन नसक्ने भन्ने त कुरा भएन। वैज्ञानिकहरू त्यहाँसम्म पुगेका छन्, साइन्टिस्टहरूले त पत्ता लगाए, तर कुरा के छ भने त्यहाँ प्रयोग भएको सेन्स चाहिँ मैले बुझेको छैन, मैले त्यो सुने पनि फर्स्ट टाइम हो। त्यही भएर राजनजी मैले यसमा ठ्याक्कै यही आशय हो भनेर भन्न चाहिँ सकिनँ। अब सिसिटिभी ठिक छ, त्यो सिसिटिभी सर्भिलेन्सको कुरा भयो, होइन, अनि तपाईँको चाहिँ डिस्टेन्स मोनिटरिङको कुरा भयो है, सिसिटिभीको कुरा पनि हो, सिसिटिभी होइन, इत्यादि कुरा, अनि मोनिटरिङ है, डिस्टेन्स मोनिटरिङ अथवा IT based monitoring इत्यादि इत्यादि कुरा तपाईँले भन्न सक्नुहुन्छ है। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि यो स्कुलको गभर्नेन्सको कोणबाट हो। स्कुल गभर्नेन्समा अर्थात् स्कुलको चाहिँ समग्र शासन पद्धति, स्कुलको शासन भने डिसिजन मेकिङ व्यवस्थापन मात्रै होइन है, भर्चुअल चाहिँ बैठक बसाल्ने कुरा पनि त्यसमा आउला होइन। जुमबाट बैठक बस्यो नि त होइन, जुम मिटिङ गरेर यही चाहिँ भर्चुअल ढङ्गले बैठक बस्यो नि कोभिडको बेलामा, हो त्यस्तो खालको कुरालाई पनि यसले चाहिँ नि गर्छ होइन। त्यसैले यो विषय तपाईँहरूले यी कुराहरूमा आधारित भएर गर्नुहोस्। अब यसको सन्दर्भमा चाहिँ के यसमा यो पर्छ भनेपछि विद्युतीय विद्यालय प्रशासन सम्बन्धमा हैन, विद्युतीय विद्यालय प्रशासन, यसका समस्या के हुन् अनि समाधान के छ अथवा भावी दिशा के छ, यो चाहिँ सोचिहाल्नु होला। मैले यहाँ नलेखे पनि यो चाहिँ तपाईँ सबैमा है। अब समस्या के छ भन्दा तिन चारवटा कुराकानी स्कुलको चाहिँ उसमा गर्दाखेरि हामीले तिन चारवटा एउटा रिसोर्सको कुरा ल्याउनु पर्यो, स्रोत होइन, स्रोत साधनको कुरा ल्याउने। समस्या लेख्दाखेरि के गर्ने त, बजेट छैन अनि स्मार्ट बोर्ड छैन, यो छैन त्यो छैन भन्न सकिएला। एउटा स्रोत साधनको पक्ष ल्याउनुहोस्। अर्को चाहिँ तपाईँले के ल्याउनुहोस् भन्दाखेरि यसमा पूर्वाधार। अब हाम्रोमा त के छ भने पूर्वाधार के चाहियो कम्तीमा, आइसिटी बेस्ड बनाएर लाँदा या चाहिँ विद्युतीय ढङ्गले जाँदाखेरि त विद्युतै चाहियो नि, एउटा चाहिँ इलेक्ट्रिसिटी चाहियो, त्यसको ब्याकअप मेकानिजम चाहियो होइन, इन्भर्टर चाहिएला अथवा सौर्य ऊर्जा चाहिएला, लाइन गएको बेलामा पनि चल्न त पऱ्यो नि त होइन, पूर्वाधार। अनि इन्टरनेट चाहिएला, वाइफाई चाहिन्छ कि अथवा चाहिँ ल्यान्डलाइन चाहिने हो त्यो है कि। अर्को एकदमै राम्रो कुरा भन्नुभयो। अर्को पक्ष चाहिँ पूर्वाधारको पक्ष भने मैले अर्को जनशक्तिसँग जोडिएर कुराकानी गर्नुहोस्, अर्को हाम्रो मनोवृत्तिसँग जोडिएर कुराकानी गर्नुहोस्। मनोवृत्ति चाहिँ विद्युतीयमा जाने नै छैन। अहिले पनि तपाईँ इमेल एड्रेस नभएका टिचरहरू हुनुहुन्छ होइन, इमेल एड्रेस तपाईँको इमेल दिनुहोस् न, म पठाइदिन्छु एउटा डकुमेन्ट भन्यो भने छैन। त्यसैले मनोवृत्ति कस्तो बनाउने भन्ने खालको कुराकानीसँग सम्बन्धित पनि यो छ होइन। अर्को कुरा चाहिँ हाम्रो जनशक्तिको कुरा भयो, मनोवृत्तिको कुरा भयो होइन। अर्को चाहिँ इकोलोजी होइन, अर्को वातावरण। अब वातावरण कतातिर गइरहेको छ त भन्दाखेरि अब प्रविधि मैत्री बनाउने भनेको छ मौखिक हिसाबले, तर समग्रतामा इकोलोजी त्यो भन्दैन होइन। त्यो सरकारको समन्वयको होइन, व्यवस्थापकीय फङ्सनहरूले पनि त्यसलाई त्यो लगाउने, यी कुराहरूलाई जोडेर अनि तपाईँले समस्या बनाउने। समस्या बनाउँदा यो पक्षहरूलाई ख्याल गरेर बनाउनु होला भनेको होइन। अब यसैको आधारमा अब चाहिँ समस्यामा मैले स्रोत साधनको कमी हुनु, बजेट कमी हुनु, सरकारले यसमा लगानी कम गर्नु भन्न मिलिहाल्यो होइन। जस्तो विद्यालयमा चाहिँ तपाईँको त्यो इन्टरनेट जोड्नलाई 12,000 पैसा जान्छ, 12,000ले इन्टरनेट चल्ने काहीँ छ? छैन नि त। बिल्डिङै छ 5-7वटा 10वटा, कुनैमा त 50वटा बिल्डिङ छ, क्लासरुममै त्यत्रो विधि छ होइन। 25-30वटा बिल्डिङ भएको ठाउँमा त्यो चाहिँ नि 12,000को चाहिँ इन्टरनेटले चल्छ र चल्दैन नि त। हो, यो कुरालाई अक्षरशः केलाउने हो। पोलिसीमा प्रब्लम एकदम राम्रो, स्रोत, जनशक्ति, पूर्वाधार, लगानी, मनोसामाजिक पद्धति ठिक छ है। व्यवहारिक खालका केही प्रब्लम पनि छन्, व्यवहारिक प्रब्लम पनि छ होइन। अर्को चाहिँ नीतिगत तथा कानुनी पक्ष पनि छ, नीतिगत र कानुनी खालको कुरामा पनि प्रब्लम छ भनेर यति कुरामा तपाईँहरूले ख्याल गरेर लेखिदिनु होला। यति भएपछि 8-10वटा समस्या आउँछ। त्यो समस्या यस्तो छ है, विद्युतीय शासनमा भन्यो भने त्यही विद्युतीय क्लासरुम या चाहिँ अहिलेको प्रविधि मैत्री क्लासरुम बनाउनलाई पनि यही कुरासँग सम्बन्धित भएर समस्या आउँछ। अनि आइएमआइएसमा के समस्या छ भने मोरलेस यसकै सेरोफेरोमा आउँछ। त्यसैले यो कुरालाई तपाईँहरूले ख्याल गरेर बुँदाहरू बनाउनु, यो तपाईँको ड्युटी। दोस्रो कुरा मैले भने होइन। तेस्रो कुरा चाहिँ के भन्यो भने अब यसको समस्याको बेसमा लेख्ने, समस्याको आधारमा लेख्ने। ल, अब तपाईँले समस्या जे लेख्नुहुन्छ त्यसलाई उल्ट्याएपछि भावी दिशा चाहिँ यसो गर्नुपर्छ है भनेर भनिदिने, त्यो कुरा यहाँ चाहिँ इन्डोर्स गर्ने, त्यो कुरा लेखिदिने। ल, अब यहाँ मैले साथीहरूलाई आज चाहिँ म अलिकति सरी भन्नुपर्ने भयो, किनभने म अहिलेसम्म आज दिनभरि अलिकति लामो प्रोग्राममा परेँ है, अलिकति त्यो जापानिजहरूसँगको चाहिँ डायलग भएको कारणले लामै त्यसमा भयो है। र यतिखेरसम्म अलि थकान पनि बढी, खानपिन पनि हुन भ्याएको छैन, त्यस अर्थमा आज मैले अलिकति छोटो मात्रै गरेँ ल है त। आज यति गरौँ, अर्को च्याप्टरमा म आज गइनँ, अर्को दिन जान्छु ल है त। हस्, thank you very much. अब स्क्रोल गर्ने भन्नुभएको छ, स्क्रोल चाहिँ यसको नोटै आउँछ, तपाईँहरू नआत्तिनु, यो समस्या र समाधान लेख्ने कोसिस गर्नु है। समस्यालाई खुलाउनु पर्छ, एकदमै खुलाएर लेख्नुपर्छ। यहाँ चाहिँ मैले यो कुरा समेटेर बनाउनुहोस् है भनेर दिमागलाई होइन मस्तिष्क मन्थन गर्न गरेको थियो है। ल ल ल ल, अब यहाँ अहिले च्याट बक्समा राख्ने भन्दा पनि पिडिएफ सबै एउटा हिजो आएको छ, अब अर्को भोलि पर्सिसम्ममा आउँछ। ल, भोलि के छ तपाईँको दर खाने योजना छ कि छैन? भोलिको क्लास अहिले नै कुराकानी गरौँ न ल।
दर खाने कार्यक्रम छ भने भोलि एक दिन चाहिँ दरै खाउँ, महिला साथीहरू नि हुनुहुन्छ होइन, मर्का पर्ला, भोलि दर खाउँ पर्सि पढौँ न त ल है। पर्सि दर खाएको दिन त पढ्न मिल्छ नि त। ल भोलि र पर्सि नगरौँ भन्नुभएको छ, त्यसो हो भने अब भोलि चाहिँ नगरौँ, अहिले नै कन्फर्म भयो। पर्सि चाहिँ नगरौँ नै भन्ने भए नगरौँला, गर्ने भए है पर्सि मिल्दैन गर्न। ल भोलि र पर्सि अफ त्यसो भए है त। होइन दर नखाने भनेर मिलेन, पर्सि तिज हो मिलेन भन्नुभएको छ नि त है। ओके, भोलि र पर्सि नगरे पनि तपाईँलाई अर्को दिन कभर गरौँला, त्यसमा केही छैन है। हस्, thank you very much. Message आउँछ तपाईँहरूलाई, क्लास हुने भयो भने मेसेज आउँछ, त्यसलाई केही गरौँ, डिस्टर्ब हुन्छ के हुन्छ होइन, नाचगान चेलीबेटीलाई चाहिँ खुवाउनु पऱ्यो, धेरै कुरा छ नि त है। हस्, thank you very much, good night.